आम्मामा सर, के हो, तपाईँको बिहे हो कि के हो? Happy married life.
बिग्रेको छैन गीत लौ लौ धन्यवाद।
ओइ, कङ्ग्रेचुलेसन।
Thank you.
माइजू, भोक लाग्यो, भात दिन्न।
ट्याक्क भनेको जति तपाईँ यति तपाईँ, यो तपाईँको अनुहार भयो त नि म।
यो तपाईँको घरमा। तपाईँको लुगा लगाइरहेको कि कसैले नभन्नु। बिबी, यति राम्री भएर कहाँ हिँडेको?
बिहा खानु।
कसको? चुचुलाई त के हो, ह्यान्डसम न ह्यान्डसम देख्छु त आज त। यता हेर्नु न। यता यस्तो गरिदिनु, यस्तो। यस्तो, यस्तो।
यस्तो?
यस्तो। This is the pose.
के हो?
पोज, पोज, फोटो खिच्नुको लागि pose. So, hey fam, welcome back to my channel. In another video, it's me, Chhote. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, होइन? आफ्टर अ लङ टाइम म चाहिँ भिडियो बनाउँदैछु। चट्ट बाजे नाति बोजू मिलेर बिहे खानु चल्दिन लागेको। सन्देश भतिज, भतिज, खायो भात? जाउँ न लो।
होइन काका, म चाहिँ उताको यात्रा गर्न।
ए ल, भतिजलाई सेफ ट्राभल। भोलिको यात्रा छ है उसको चाहिँ धरानको। ए धरान, धरानै हो। भाइ, म यसो हल्का यस्तो है। लु दिदी, आम्मामा सर, के हो, तपाईँको बिहे हो कि के हो? Happy married life. ए, झन्डै थुकिदियो यार। के हो सर, आमा ह्यान्सी न ह्यान्सी देख्छु त हौ बाबा। तपाईँ ह्यान्सी भएको कि मेरो आँखा राम्रो भएको?
खोइ, मलाई थाहा भएन सर।
ल सर, मासु भात कति छ सर? म त यति भोकारमा। यसरी नाचिदिनु पर्यो बिहेमा आज। रामे, कस्तो छ मेरो नाच्ने स्टाइल? हेर त। को भन् त? थैया। आफ्नो गाउँघरको बिहेमा गाइज अनि म भ्लग नगर्नु त यार। अनि मैले तपाईँहरूको
मेरो पेन्टको स्टाइल देखेको छ अहिलेसम्म।
आम्बो! मैले भ्लग नहालेको धेरै भयो नि त, अनि अब भ्लग हालिराख्दा चाहिँ तपाईँहरूको कमेन्ट पनि मिठो मिठो आइरहेको छ होइन। अनि त्यो कमेन्टहरू चाहिँ मैले धेरै मिस गरिरहेको छु। अनि आज चाहिँ मैले भ्लग गरेँ, अनि फेरि तपाईँहरूको कमेन्ट आउँछ। I'm happy. Hello sir, भात खानुभयो?
खाइसक्यो भाइ।
ए, म पनि खाएर आउँछु है। आहोइ, आहोइ, आहोइ। हजुर।
भन्चेको नातिलाई।
खोइ हाम्रो दाइ, कवि दादा।
कवि दादा पर थियो बेहोरामा।
हाई याकुरी।
म ठिक बनाएको छु अघि नै।
छिटो।
बक्सिङ गरेर पनि भयो मान्छे। गएन फोन।
यस, छोटे भ्लग। बाबा अनि हाँसु गाउँको म्यानेजर, त्यत्रो काम म्यानेज गर्नु परेन।
हाम्रो भान्जा कहाँ जानुभएको? अहिलेसम्म आउनु भएन।
माइजू, भोक लाग्यो, भात दिन्न।
हामी त भात दिन्नौँ न अब, हराउने मान्छे बिहानदेखि।
अँ, लु छिटो।
कुकुर पनि रिसायो तँलाई देखेर।
यहाँ क्यामेरा उ गरिदिनु, म भात खान्छु।
दिन्छौँ अब, भान्जाले नदिने।
भोक लाग्यो।
यही गरिदिनु।
तपाईँको लुगा लगाइरहेको कि कसैले नभन्नु। होइन, हाँसु गाउँको काम म्यानेज गरेर आएको आन्टी। भन्दिनँ, हात धुन दिन्न, भोक लाग्यो नि त। हजुर। रोनिस भलिबल खेल्दै थियो।
बेमिन भाइ।
कपाल पनि बिग्रिरहेको होला नि, कस्तो।
बिग्रेको छैन, राम्रै छ।
ए, thank you, thank you.
हिँड्छौँ त, हिँड्छौँ कान्छा।
हो, खाइसक्नु भयो पुसै?
मजाले बाबा। तिमी कहाँ गयो बिहानदेखि?
नुन लाग्यो लागेन चाख्छु है।
ल।
लागेछ।
कहाँ सरेको?
खै अलिकति आइज।
म चाख्छु नुन लाग्छ लागेन। हो।
बसेर बसेर खाऊ।
यहाँ मामा
त्यही दाजुभाइ बसेको ठाउँमा।
भान्जा हो।
कहाँ भन्नुहुन्छ हौ?
भान्जा हो। भान्जालाई अप्ठ्यारो भयो जस्तो छ।
छ्याङ्नु हुनेलाई दिउ होला नि त हामी। छैन।
छ।
उयो छिटो लिउँ न, अर्को छ यहाँ।
पक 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 पक।
सरोज मामा खोइ?
सरोज मामा भित्र
मामु।
भयो, म भित्र हल्का जुपिदिएर पर्खायो हात सत्ता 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 सुटेको पर गएर।
बिउ उहाँ पर होला।
आन्टीलाई सोध, आन्टीलाई।
कसलाई मासु? ए हजुर, छैन नि।
छैन
देखिस्।
ए
यहाँ त थुपार्नु।
चिल्लो।
अर्को त नातिले खाँदैन नि पिपी। नाति भन्ने एकदम ज्ञानी हो के। चट्ट लगाएर खानासाना सबै खाइसकियो होइन।
पानी दुखाउँछ नि कि ल धेरै दुखाउँदैन।
अनि अब के गरिदिउँ, खटिदिउँ?
गाउँको बिहे हाल्नु परेन, गाउँको बिहेमा त हाल्नु परेन।
हँ, ल ल ल ल ल ल। मामा, सरोज मामाको काम यो सबै चारोमा हाल्ने, मेरो झस्काउने, यो जति सबै चारोमा।
हजुर दाइ, हामी त अनि यता बिहेतिर पो छौँ त हौ। हाम्रो सम्झना नानाको हौ।
उतो भत्किन्छ होला, हल्लिँदैन। लो लो, अब जस्तै गर हिँड्यौँ हामी त।
यिनी म त 50 केजी मात्रै छु, थाम्छ मलाई त।
पल्लो घरतिर अब हामी हिँडेको।
बन्जी जम्प जस्तो छ त हौ।
झ्यारा पनि
हेर न, अहिले अब यो मालमा घुम्ने मान्छे अब छैन।
मामा यी म छु यहाँ एकदम।
हो, ओके ल।
चिल्लो रासन अब चिल्लो मात्रै छ।
म त आज रातभरि भए पनि माझिदिन्छु फेरि।
चाबीले मासु गर्दैछु नि भान्जै।
कोही
यहाँ हेर्नु त, तपाईँ भनेको ठक्क माल मात्रै म मासु बाँध्ने।
हो रहेछ मामा। यस हात मिलाउँ मामा। लो
दिनेश सर त खै देखा पर्दैन हौ, कहाँ कहाँ छ के छ बेपत्ता छ, कहाँ छ हौ?
स्याउ यता यो धोइसकेको चाहिँ यता नचढाउँ न त।
तातो पानी बनाउनु भनेको तातो पानी के सबै यो साबुन हुन्छ भने
चिल्लो चाहिँ धेरै भएछ।
बोसो र फेरि तेल बढी लगाइन्छ नि त।
यसलाई उ गरौँ त 50 बनाउँ। तपाईँहरूको पनि बिहेमा भाँडा माझ्नु पर्यो भने चाहिँ बोलाउनु होला। त्यत्तिकै त गरिदिँदिनँ, यसो 5-6 हजार त्यति भयो मलाई 1-2-3 महिनाको लागि एमबी तान्ने पैसा पनि पुग्छ, काम गरेको जस्तो पनि हुन्छ होइन? के छ सोझो केटा?
यस यस ठिक छ।
अनि मेरो क्यामेराम्यानमा हुनुहुन्छ सोझो माइला, दाजुभाइ इन्टरटेनमेन्टको सोझो माइला।
भिडियो आज बेलुका आउँछ।
सोझो माइला जहिले कहाँ हुन्छ? छोटेको पछाडि।
यस यस
यस भिडियोमा रियलमा त महाको छ नि फेरि यो गाइस।
होइन, रियलमा नि सोझो एकदम म त।
हो कि तिमीले चाहिँ मलाई अलिक
हो। छिटो सन्देश पनि खोजिरहन्छ हौ।
के ज्याकेट यो लाउनु पर्ने? ठिक हुन्छ यो?
कस्तो हुँदैन त हौ।
हो भने हुन आँटेको।
कस्तो कस्तो
खोइ पठाइदिएको सन्देशले।
म ट्राई गर्छु यो।
निना खोज्न छ्या यिनीहरू पनि रहेछ त हौ, हुँदैन त हौ जाडो त।
जाडो कहाँ अहिले जाडोले मरिहाल्छ नि पक्रो त यो
आम चिल्लो चाहिँ के साह्रो धेरै यार।
तातो हुन्छ यो।
यो चाहिँ जाडो युज गर्नु त।
अनि यो पखाल्नु पर्छ नि त भाइ यार, भाँडा माझ्छु भनेको हो।
खोइ सिद्धु बेना दाइ, बेना खोइ सिद्धु बेना छैन त अनि, छैन नि त अनि। त्यहाँ यो त सानो हुँदैछ नि त।
ठिक हुन्छ हौ, अनेकका नाटक नपार्नु नै।
मलाई यो जिन्दगीले
योभन्दा चाहिँ कति ठुलो चाहिएको तपाईँलाई?
कहिले
यो मामा जति नटखट
ए
कहिले
चाहिँ कसैले गर्दैन है।
यो ठिकै हुँदैछ।
यहाँ छ हौ, यहाँ छ हौ।
अनि थाल त बढेको बढेको गर्छ कि के हो,
तिमी पनि जाने हो त?
मामाको लुक चेन्ज भयो अब।
तिमी पनि जाने हो त?
थाल बढेको बढेको गर्छ कि के हो यार।
पुरेर राख्नु पर्ने।
जति माझे पनि।
यताबाट देखेको छ नि साथीले।
हजुर मामा ठिक छ? ठिक छ
केटीहरू कोही आएको छैन, के के भन्दै थियो।
होइन, उयो दिपेन दाइले कल गरेको थियो, बोल्नु अरे हौ।
मेरो भान्जा हो,
ऊ त्यहाँ,
यस
मेरो भान्जाहरू ज्ञानी होसियारी गर्नुपर्छ।
ऊ त्यहाँ, ऊ त्यहाँ,
काम होइन त खै के गर्नु,
ल नि, ल कन्टिन्यू।
मामा? फेरि भान्जा त्यस्तो कामहरूमा फेरि एकदम खट्टिको के।
जहाँ पनि ओके हुनुपर्छ हरेक चिजमा।
अब गएर फेरि तल फुटबल नारिहाल्ने हो केटाकेटी भेला गरेर म त।
ठिक ठिक ठिक।
र यहाँ चाहिँ हाम्रो यसो यो वासिङ मेसिन चाहिँ मैले के अरे एकचोटि, र यो वासिङ मेसिन चाहिँ मैले उता जापानबाट मगाएको। यो चाहिँ एकदम ओरिजिनल वासिङ मेसिन हो।
ए अलिक छिटो गर्छु नि त, भएन नि त।
यो चाहिँ लगभग 5 वर्ष जति भयो, तर अहिलेसम्म बिग्रेको छैन।
तर होइन मामालाई हिजो मैले 15 रुपियाँ ब्यालेन्स हालिमागेको, होइन सुन्नु न, 14 रुपियाँ मात्रै हालिदिनु भएको छ कि त्यहाँ
नेट त्यो इस्युमा घुमेको घुमेकै कस्तो 14 रुपियाँ हो? कस्तो 14 रुपियाँ? अहिले म फोनमा देखाइदिन्छु।
15 रुपियाँ भन्दा 14 रुपियाँ हालिदिने,
15 रुपियाँ भन्दा 14 रुपियाँ हालिदिने।
ए 10 रुपियाँ भन्दा 50 रुपियाँ हालिदिएछ हो।
मुद्दा हालिदिने हामी त।
म त्यहाँ म किन त्यहाँ म तपाईँदेखि चाहिँ किन रिस उठिरहन्छ कि? अब 15 रुपियाँ भनेको 14 रुपियाँ हालिदिने तपाईँ।
कसरी 14 रुपियाँ आयो
मामाको चाहिँ ऊ मामाको चाहिँ इज्जतै गयो
ल।
ल, भएन है।
यो चाहिँ होइन, यो चाहिँ एकदम सरासर झुट हो।
प्रमाण बोल्छ हामीसँग पनि।
त्यहाँ झुटो भन्ने प्रमाण के छ? म देखाइदिन्छु, त्यहाँ स्क्रिनसट गरिहालिदिनु पर्यो।
होइन, म पनि स्क्रिनसट गरेर राख्छु नि त मैले, के अरे उ छ।
अनि सुन्नु मामा, मैले 100को ताने होइन, अनि तपाईँकोबाट 14 आयो, त्यतिले यताउता के गर्दा ब्यालेन्स एमबी तान्ने पुगेन। 1 रुपियाँको लागि म कति तर्पे, कति ठाउँ मागेँ 1 रुपियाँ ब्यालेन्स। ट्याक्क भनेको जति तपाईँ यति तपाईँ यो तपाईँको अनुहार भयो त नि, म
यो हो तपाईँको घरमा
यो तपाईँको अनुहार भयो त नि मामा।
कसो गर्दा
तपाईँको 15 रुपियाँ भन्दा 14 रुपियाँ मात्र हालिदिने।
14 रुपियाँ त होइन होला हौ, अति भन्यो यार,
त्यहाँ हेरौँ न मामा, त्यहाँ स्क्रिनसट गरेर म गर्छु कि 1 रुपियाँको लागि म कम्ता तर्पे छ।
अति भन्यो हो। यो तिम्रो स्पेस कति छ? मेरो त के भयो, फुल भएको भए हुन्छ त, डिलिट गर्दा गर्दा हुन्छ त यार।
तैँले त्यो के अरे 460मा गर्छ, त्यो के गरे त्यो त्यसमै गर्छ।
4K 60 FPS त्यसमा गर्ने हो नि, त्यसमा गरेन भने त हल्लेको हल्लेको हुन्छ नि त धेरै।
तर मामा यहाँ मलाई ड्यु पनि आएको छैन कि अब।
अब त्यसमा मेरो हात लाग्दैन फेरि भन्छ, के गर्ने भने हेर न, गाह्रो छ
उता एउटा थाल रहेछ दिनु, किन सुन्ने थाल बिहेमा आएर
भन। मेरो त यता हो नि त ड्युटी खासमा।
बिहानदेखि हानेको हानेको छु।
यसो सानो यसो भ्यू हेरिदिउँ न त, टक्कसँगले एन्टी लाइट पर्दछ।
डुबेको घामलाई हेरी।
अब एकछिन चाहिँ अब हिँडिहाल्ने होला नि।
ल्याऊ तपाईँ चाहिँ अनि भाँडा ल्याइदिनुहुन्छ। है बाहिरको काम सबै मेरो घरको तिमीलाई भनेर म टिकटक बनाउँछु मामा रे। ओके
भित्र गएर खिच न, भित्रबाट।
खै दिदी,
ए ल ल।
Hi aunty,
नमस्ते।
हाई,
नमस्ते।
कङ्ग्रेचुलेसन।
ए thank you.
अहिलेसम्म भाँडा धोइरहेको है म चाहिँ फेरि। होइन कि, होइन कि? खोइ अङ्कल चाहिँ के गर्दै हुनुहुन्छ? सो हाम्रो बिहे चाहिँ यहीँ हो होइन। अनि म चाहिँ खानासाना खाएर पुरा आइदिएको। यहाँ हाम्रो ढोक भेट कार्यक्रम हुँदै रहेछ। ढोक भेट कार्यक्रम।
आफै आउनु अरे।
यस मामा छोटे भ्लग।
ए सम्झ सम्झिने सबै आउनु को
आशाको आमा र बाबुको पालो आएकै छैन।
हल्ला नगर भन्नुहोस् है।
ए हुन्छ हुन्छ ल। साह्रो भिड रहेछ गाइस, म बाहिर निस्किँदै। स्वागत छ देम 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 देम।
देम देम हो म।
ल they they. ल नमस्ते। चुचु यता बस्नु, त्यहाँ म ल्याइदिन्छु। म
खोइ म मात्रै खै अरू त आएन त।
बोलाएर ल्याइदिउ।
खै अब सर सामानहरू।
चुचु दिदीको साथी सङ्गीलाई। अनि आज हाम्रो साइनो फेराउनेको बेहुली। यता हेर्नु न आन्टी।
खाइसकेको
यो ठेसु, यो ठेसु, ठेसु अरे। ठेसु हो, ठेसु हो यो।
तैँले सारेर ज्वाइँले चाहिँ दिनुपर्छ है।
उहाँ काकालाई।
छोरीले सार्ने हो, हामी त।
सरी।
हेलो हेलो दादा, दादा बिग फ्यान, बिग फ्यान दादा।
आम्बो, thank you.
Big fan दादा।
ल ल ल।
दादा बिग फ्यान।
कवि दादा, मार्केटमा छोटीलाई त के हो गाह्रो भयो त हिँड्नु। आम्मा।
म पनि यसो झलक आउनु पऱ्यो नि त।
तपाईँले पनि हेर्नुहुन्छ नि मेरो भिडियो होइन?
एकदम ला कम्ती गर्छु।
लाइक लाइक अब्बै।
सेयर सब्सक्राइब पनि गरिहाल्नु पर्यो नि।
बेस्ट अफ लक लक भन्छु क्या म त यसलाई चाहिँ।
छोटीलाई मार्केटमा हिँड्नु गाह्रो भइसक्यो है मामा, हेर्नु है फ्यानहरू आएर। तपाईँले पनि भनिदिनु नि त एकचोटि। ए नभन्ने?
यता लाउरेले चाहिँ भन्नु नि, लाउरे एकदम राम्रो हुन्छ।
बिग फ्यान भन्नु नि त मामा लाउरे।
म बिग होइन,
एक भाग भात ल्याउनु त। होइन सम्झिन।
ठुलो फ्यान मेरो भान्जाको।
कस्तो यस्तो पङ्खा घुमाउने फ्यान कि साँच्चीकै फ्यान?
साँच्चीकै हो।
ए ल मामा, ठिक छ मामा। यता ल्याउनु न के को धेरै।
पुग्यो ल अब।
खाना खाने कार्यक्रम हुँदैछ चट्ट लाएर।
भन नानी, के साह्रो तिमीहरू वरिपरि गरिरहन्छौ
ए भात नआएर रिसाउनु भएको, म ल्याइदिन्छु दिदी, म ल्याइदिन्छु।
मलाई भात पर्दैन खाएको अघि नै। रक्सी चाहिँ सङ्घले काहीँ नि कहाँ हो?
पिपी रक्सी त म त खान्दिनँ पनि, अरूलाई दिन्दिनँ पनि।
होइन,
कसलाई?
हामीलाई
ल यी छ त, ल रेडी रेडी।
माटो गाइराखौँ गीत सम्झनको बाटो।
हुर हुर।
ए मलाई भात खाएर नाच्नु दिनु न है।
मै भए पनि नाचेको।
लो लो उठेर बिबी।
रक्सीले न त पहिला हामी त कति भएको छ नि त।
सम्झनको
बाटो गाइराखौँ गीत सम्झनको बाटो।
यो रक्सी मलाई साह्रो मागिसक्नु भयो आन्टी ल।
ज्वाइँले दिन्छ है, ज्वाइँले दिन्छ है, हामीलाई चाहिँ ज्वाइँले दिन्छ है।
ए जुजु सन्चै हुनुहुन्छ?
मेरो ज्वाइँले दिएको, मेरो राजाले दिएको। अनि यता है, यता पनि फेरि।
आन्टी यता पिपीलाई पनि मागिदिएको छु है पिपी ल।
नानी खाँदिनँ।
हजुर
खाएको
रक्सी
अघि नै खाएको।
हुँदैन, खानुपर्छ।
फेर खानु हुँदैन, एक फेर खाएपछि त्यसरी हुँदैन।
होइन खानुपर्छ।
नाति नातिनीको शुभ कार्यमा खाने हो, बस्ने हो।
हो पिपी ठिक छ।
खाने हो, बस्ने हो। मेरो नाति।
फेरि भन्नु न।
म त आघाइ खाँदिनँ है अब त।
स्याउ, म त त्यो अघि तपाईँले मागेको क्लिपलाई यस्तो जोड दिनु पर्यो अब त।
भयो, अब खाँदिनँ म, खाएको अघि नै एक फेरदेखि सोही फेर खानु पाइँदैन।
आइसक्यो नि त अघि।
म त नानी अघि नै खाएको।
त्यति पिपी, त्यति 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 हो, ठिक छ।
खाँत्यो भने के गर्छ?
मात्नु हुँदैन नि त तपाईँ।
अनि बोकेर लान्छस् त।
अब रक्सी आयो, अब गीत गाउनुहुन्छ नि त।
होइन, गीत त म रक्सी पिउने पो गाउँछु नि।
अनि अघि मलाई माग्नु भएको नि त तपाईँले।
त्यो त गिजाको पो त।
ए सेट।
पनि खोइ त डिसको त।
ल है, ल स्वागत छ है। ऊ जन्ती।
ए कान्छी, कान्छी हौ। ए सरोज कामा, यहाँ आइज न। ले, भातसँग रोजेर खा, खा। खान।
भातसँग त पानी।
म त नभए त आफै खाइहाल्छु नि। अलिकति खान।
छोरीलाई माया गर्नु भएको होला।
त्यही त।
हुर हुर।
81 सालको सम्झना
जारी मान्छ होला। बहिनी छ।
81 सालको सम्झना यति।
आहो है।
आलु लाम्चाना, आलु लाम्चाना, 81 सालमा बेहुली।
मेरो पनि खिचिदेऊ न।
लो, खिच्दे त है।
यहाँ, यहाँ, यहाँ।
हजुर सर। हो। यस कान्छा, I love you Raini. आहो है।
चेली र माइतीनी नाचेकै राम्रो।
म पनि नाचिरहन्छु है।
माइती त नाचेकै राम्रो। लु कान्छा, आएन भागी। उम्लीका मात्रै आउँछौँ त। आँ, पुग्दैन है भेना।
दाजु, सब्जी के ल्याइदिनु? पुग्यो? गुड। गुड गरिदिनु नि त। गुड, यस्तो गुड। हो।
पानीको व्यवस्था गरिदिनु ल सर।
सरोज मामा, पानी।
तपाईँले पो भनेको त।
नाचिरहन्छु नि त म यहाँ सर।
माथिरौँ बाहिरौँ सम्झनको बाटो।
आहे लडाबडा आहै।
सेबास।
आहे लडाबडा आहै।
पानी भने? पानी पो भने।
पानी भने।
सर, मैले गर्दा मासु आएन त सर।
होइन, थप्नु पनि मिल्ने त यहाँ।
अनि चाहिँ?
मेरो दिलमा मन भुलाइदियो।
चरी बेसारो कान्छो चरी बेसारो।
दिदी, मलाई पो कस्तो नाच्नु मन लाग्यो।
आएन राखी भई भन्छस् के साह्रो।
सरसरी सरी, सरसरी सरी भनेको मैले त आमै सोसरी।
ओ घाँस काटी गाईलाई कान्छो, घाँस काटी गाईलाई सम्झेर बोलेको म त एलाइलाई।
काठै कन्ने काठ चेली, काठै कन्ने काठ।
दाजु, दाल ल्याइदिनु।
बिग्रेको छैन गीत, लौ लौ धन्यवाद।
ओइ।
ए रातो माटो भाइ, ए रातो माटो।
एकछिन भिडियो नबनाऊँ ल।
किन सर?
होइन, एकछिन भिडियो नबनाऊँ ल।
काठै कन्ने काठ चेली, काठै कन्ने काठ। रिसाको छैनौ रहेछ, लौ लौ धन्यवाद।
टेबलमा ऐना कान्छो, टेबलमा ऐना। गीत गाएको मात्रै पो रिसाउने छैन।
आयो है, आयो।
ए घामै घमाइलो चेली, घामै घमाइलो।
गयो, गयो।
त्यसो भए दिदी गरौँ रमाइलो।
घाँस काटी गाईलाई कान्छो, घाँस काटी गाईलाई।
ओके।
सम्झनको टोनी ए भाइ लाई लाई।
काठै कन्ने छ लै काठै कन्ने छ भन्नु खुसी छ सधैँ धन्य छ।
ठिक छ पुजै।
सुनकाटी तोला भाइ सुनकाटी तोला, यो हाम्रो जिन्दगी कति दिन होला।
गन्ती गन्दिन चेली गन्ती गन्दिन, चोलाको हिसाब त मैले भन्दिन।
अठानी डागी भाइ अठानी डागी, जन्माउने आमानी लेखने भाभी, लेखने भाभी।
होइन, यसरी यहाँ ड्युटी गर्ने मान्छेको थाहा हुँदैन।
भाइ लेखने भाइ ले जन्माउने आमानी लेखने भाभी।
हराउने है बुढो मान्छेलाई।
बेसी माथि लेख्छ, बेसी माथि लेख्छ। ए सरी,
के भन्छ?
जन्माउने भाइको त कसले देख्छ? होइन, यो तपाईँहरू चेलीमाथि लाग्नुभयो अलिक।
पानी ट्र्याक्टरमा भाइ पानी ट्र्याक्टरमा बोल्छौ नि रहेछ नि बिचै बेकारमा।
सुनकैसी होइन,
तैँले गा
एकछिन
ए हुन्छ हुन्छ पुजै, एकछिन एकछिन।
यसरी हुँदैन, म मान्दिनँ।
मुगादान भाइलाई पो लाउनु पऱ्यो, होइन साह्रै गाह्रो भयो।
तर पुरै गाउनु त पुरै
ल ल तपाईँ गाउनु, तपाईँको पालो।
तैँले गा अब मलाई छोडिदे, तैँले गा।
मुगादान भाइ फेरि दिगबहादुर कान्छामा आएको थियो, कता भएको?
अरू त मान्छे क्या म हेर्छु।
लु गा गा त नानी, तैँले नि गा है। एहे ल ल ठिक छ।
म चाहिँ चट्ट लाएर बिहेमा खानासाना खाएर भाडा माझेर घर आइपुगेँ होइन। अनि अझै रमाइलो चाहिँ अबको पछाडि हुन्छ, किनभने अब रात पऱ्यो, अब त्यहाँ चट्ट लाएर नाचिन्छ होइन। अब त्यो नाचेको भिडियो गऱ्यो भने ब्याकग्राउन्ड म्युजिक आएर भिडियो कपिराइट लाग्छ, अनि त्यही भएर त्यो भिडियो चाहिँ मैले नगर्नु पर्यो, भ्लगलाई इन गरिदिनु पर्यो भनेर मैले सोच राखेँ। अनि त्यही हो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ है छोटो फ्यामिली। अनि त्यही हो गाइज, तपाईँहरूको मिठो मिठो कमेन्टको वेटिङमा छु। Bye bye, thanks for watching.